बालेनजीको व्यक्तिगत कमी कमजोरी धेरै छन्, राम्रो पक्ष पनि छ त। स्ट्रेन्थ भनेको इमान्दारिता, यो नभएर त हो त अहिलेको अवस्था आएको, नेताहरूको भागाभाग भएको यो नभएर हो नि त। इमान्दारिता भन्ने बित्तिकै भ्रष्टाचारसँग गाँसिन्छ नि त प्रत्यक्ष रूपले। अब त्यो बालेन शाहमा छैन, अनि उसले चाहिँ आँट गरेर चाहिँ हान्छ। तपाईँ र म अहिले गणतान्त्रिक देशमा छौँ, ल्याएको त उहाँहरूले नै हो, ठुलै दलहरूले हो, तर इमान्दार चाहिँ हुनु भएन।
हो। हेर्नुहोस् त, जब बालेन शाहले करिब एक साता पूर्वी नेपाल घुम्नुभयो, उहाँले जनतामाझ भेटघाट गर्नुभयो, माहौल बुझ्नुभयो, माहौल उतारेर आउनुभयो, त्यसपछि पश्चिम नेपालमा उहाँ प्रवेश गर्नुभएको छ। त्यहाँ समर्थन गर्नेहरूको, नाराबाजी लाउनेहरूको अथवा पार्टीका कार्यकर्ताहरूको यति भिड भयो कि स्वागत गर्न गएकाहरू गाडीबाट खसेर चारजना घाइते पनि हुनुभयो। फेरि यो मदन भण्डारी पछि चाहिँ सबैभन्दा बढी क्रेज भएको नेताको रूपमा बालेन शाहलाई मान्छेले अहिले चाहिँ यो क्राउड देखेर, भिड देखेर चाहिँ चिनिरहेका छन्।
हो।
यद्यपि बालेन शाह बाहिर आइसकेपछि यो किसिमको क्रेज बढाइसकेपछि रवि चाहिँ गुमनाम हो कि ओझेलमा पो परे कि छायामा परे कि भन्ने प्रश्न पनि उठिरहेको छ। हजुरले चाहिँ यो सबै चित्रलाई कसरी हेर्नु भएको छ?
प्रेमजी, एउटा अचम्मको कुरा मलाई के लागिरहेछ भने नयाँ दलले नयाँ नेता, कुनै व्यक्ति होइन, नेताको रूपमा दल खोलेर जनताको माझ आउँदाखेरि जिल्ला जिल्लामा गएर कार्यकर्ताहरूको खोजी गर्छन् के होइन?
गर्छन्।
विगतमा पनि त्यही भयो नि। जस्तो मैले दल खोलेँ, म नयाँ नेताको रूपमा बाहिर आएको छु, राजनीति मैले सुरु गरेँ, अब म जिल्ला जिल्ला गएर तपाईँको आफ्नो पक्षमा फेभरमा जनतालाई तान्ने प्रयास गर्छु नि। यहाँ त अलरेडी जिल्लामा नेता जिल्लामा गएकै छैन। जस्तो मैले भन्न खोजेको बालेनजी जिल्लामा गएकै छैन, युवा लगायत जनताहरू चाहिँ नि आतुर छन् कि उनलाई चाहिँ स्वागत गर्न, आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो हाम्रो जिल्लामा। यो अभूतपूर्व जनमत होइन, यो आकर्षण मैले आजभन्दा अगाडि नेपाली राजनीतिमा देखेको थिएन।
बालेनको क्रेजलाई
यो क्रेजलाई अहिले कस्तो भयो भन्दाखेरि हिजोका दिनमा हुकार गर्ने होइन, आलोचना गर्ने, टिप्पणी गर्ने, गाली गलोज गर्ने ठुला दलका, पुराना दलका म भन्छु नेताहरू अहिले मुखले एउटा कुरो भनुन् तर अत्तालिएको मनस्थितिमा छन्, आत्तिएको मनस्थितिमा छन्।
आत्तिएका छन्। यो भिड देखेर, यो क्राउड देखेर।
किनभने अब आफू जान सक्ने अवस्था छैन जनताको माझमा, आफ्नो पकड क्षेत्र बाहेकै, फेरि आफ्नो पकड क्षेत्र बाहेक अन्यत्र जान सक्ने अवस्था छैन होइन। अब बालेन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा हेर्नुहोस् त, 3 वर्ष 7 महिना त भयो नि राजनीतिमा प्रवेश गरेको, मेयर भएपछि जता उहाँ जान्छन् त्यतै चाहिँ नि भिड चाहिँ नि ओर्लिन्छ।
भिड ओर्लिन्छ।
त्यो त पक्कै पनि घरमा बसेर त्यो टेलिभिजन त चाहिँ नि हेर्नुभयो होला नि त उहाँहरूले पनि हो।
सोसियल मिडियाहरू।
अहिले त्यसले गर्दा उहाँहरूले मुखबाट जतिसुकै जे जस्ता कुरा हामी नै हो, अहिले सबैभन्दा ठुलो हामी हो, हाम्रो पछि जनता छ, यो चाहिँ नि उर्लदो खोला हो होइन, खहरे भन्छ होइन, खहरे खोला हो, यो एकैछिनपछि सुस्ताइहाल्छ भन्ने त्यो भ्रममा बाँचेका नेताहरूलाई अहिलेको चाहिँ नि यो दौडाले, बालेनको दौडाले गतिलो जवाब चाहिँ नि दिएको छ। हेर्नुहोस्,
अनि बालेन शाह बाहिर आइसकेपछि रवि चाहिँ कहाँ खोइ त क्रेज, घर दैलोमा गयो भने देखिँदैन, माहौल जुन किसिमको थियो अब गुमनाम भइसक्नुभयो भन्ने देखिन्छ क्या अहिले चाहिँ।
यस्तो छ, यस्तो छ, यस्तो छ। हेर्नुहोस्, रविजी माथि विभिन्न अदालतमा मुद्दा विचाराधीन हामी सबैलाई थाहा छ हो। अब उहाँलाई चाहिँ प्राविधिक समस्या छ। अब जस्तो अहिले हामीले पनि उहाँहरू दुइटै सँगसँगै के अरे जिल्ला जिल्ला चाहिँ नि जानु पर्थ्यो कि, सबैको चाहना पनि त्यही हो तर हो, किनभने उहाँ त पार्टी सभापति हो नि त, पार्टी सभापति हो होइन, उहाँहरू सँगसँगै जानु पर्थ्यो।
त्यही थियो जनकपुरमा हेर्नु त हो त।
तर मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अब पूर्व अनुसन्धान अधिकृत पनि भएको नाताले होइन, उहाँमाथि अदालतमा भएका मुद्दाहरूमा तारिख होइन, तारिख उहाँले लिइराख्नु भएको छ। आज कता तारिख हेर्नुहोस् त, जस्तो पर्सामा मनोनयनको दिन त उहाँ आफै प्रत्यक्ष रूपले जान सक्नु भएन नि त, वारेसनामाबाट होइन उहाँले चाहिँ उम्मेदवारी दर्ता गर्नुभयो।
भएन। वारेसबाट हेर्नुहोस् त।
त्यसले गर्दा प्राविधिक समस्या होला। तर पनि मैले पनि यो 2-3 दिनदेखि चाहिँ नि उहाँको कतै पनि सक्रियता देखिया छैन। अब के कारण हो थाहा छैन।
हेर्नुहोस् न, बालेन शाहलाई अथवा रवि लामिछानेलाई जेल कोच्ने षड्यन्त्र गर्नेहरू, षड्यन्त्रकारीहरू चाहिँ निर्वाचन आयोगमा झुट्टा मुद्दा र उजुरी लिएर गए भन्ने आरोप छ क्या।
हजुर, के भन्नुभयो रे? सरी, मैले
बालेन शाहलाई, रवि लामिछानेलाई, बालेन शाहलाई फसाउन खोज्ने, झुटा मुद्दा लगाउन खोज्नेहरू चाहिँ निर्वाचन आयोगमा पुगे ती षड्यन्त्रकारीहरू भन्ने आरोप छ क्या एउटा।
हजुर हजुर हजुर
र उजुरी गर्ने व्यक्तिले उजुरीमा के भनेका छन् भने 76 जनाको हत्यारा र मतियार भन्ने शब्द प्रयोग गरेको बालेन शाहको त्यो कमेन्टमा गरेको रिप्लाईलाई लिएर मुद्दा र उजुरी परेको छ निर्वाचन आयोग।
निर्वाचन आयोगमा
त्यो समूहलाई चाहिँ बालेन शाहलाई फसाउन खोज्नेहरूको समूह त्यहाँ पस्यो भन्ने छ क्या।
होइन, अहिले हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, अहिले उहाँहरूको कमी कमजोरीहरू के छ भनेर चाहिँ नि कोट्याउनको लागि मलाई लाग्छ चौतर्फी टिमहरू सक्रिय भए जस्तो लाग्छ। मैले हिजो पनि भनेको थिएँ, यस्तो बेलामा नयाँ सम्भावना बोकेका र ती सम्भावना बोकेकाको पछाडि जसरी चाहिँ नि जनताहरू अहिले दौडिरहेछन् नि, ती पात्रहरूले पल पल आफ्नो गतिविधि गर्दाखेरि वाच गर्नुपर्छ, सतर्क रहनुपर्छ। जस्तो गाडी, मलाई लाग्छ बालेन शाहले आफैले चाहिँ नि त्यो गाडीको व्यवस्था गरेको होइन होला, होइन? त्यो जुन 8 करोड 5 करोडको गाडीको हो, त्यही त त्यो विवादित पृष्ठभूमिको व्यक्तिको गाडी रहेछ, होइन?
होइन, कमल मालपानीको गाडी।
अब कुन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पदाधिकारीले मिलाइदिएको होला, सम्भवतः उतैतिरकोले, होइन?
एकदम एकदम
त यो कुरामा कसको गाडी हो, मैले चाहिँ कसलाई कुन गाडीमा चढिरहेको छु, होइन, र यो गाडीको धनीको पृष्ठभूमि के हो बुझ्नुपर्छ। अहिले पनि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपालाई पजेरो संस्कृति भित्राउने भनेर अहिले पनि चाहिँ आलोचना हुन्छ कि हुन्न?
एकदम
राज्यको चाहिँ के राजो के अरे भन्सार नतिरिकन ल्याएको गाडी नेताहरूलाई मोज गर्नको लागि, होइन?
एकदम।
अहिले पनि त्यो गाडीको कारणले गर्दा शेरबहादुर देउपा चाहिँ नि विवादको घेरामा पर्नुहुन्छ कि बेला बेलामा। त्यसले गर्दा अहिले त टिमै लागेको छ, तपाईँले भने जस्तो कुन मुद्दा पाइन्छ र दर्ता गरेर फसाउने अल्झाउने भन्ने
भनेपछि षड्यन्त्रकारीहरूले अथवा फसाउन खोज्नेहरूले चुनावको सङ्घारमा ताकेर बसिरहेका छन्, ताउ ताकेर।
हो, होइन? गल्ती नगरेपछि डराउनु पनि पर्दैन नि, होइन? अब
तपाईँलाई के लाग्छ, गल्ती गरेका छन् अथवा केही कमजोरी त्रुटि छ होला बालेन शाह?
मलाई होइन, उहाँको व्यक्तिगत कमी कमजोरीहरू छन्, हेर्नुहोस् मेरो मुखबाट किनभने सबैलाई थाहा छ नि, उहाँको बालेनजीको व्यक्तिगत कमी कमजोरी धेरै छन्, राम्रो पक्ष पनि छ त। राम्रो मुख्य कुरा आर्थिक पारदर्शितामा उहाँलाई गोपी हमाल र के अरे हर्क साम्पाङमाथि कसैले पनि बात लाउन सक्दैन।
शङ्का गर्नु पर्दैन।
शङ्काको आधारै म त चाहिँ देख्दै देख्दिनँ। मेन कुरो यो राजनीति, नेपालको राजनीति बिग्रेको केले? भ्रष्टाचारले हो नि, आर्थिक अपारदर्शिताले हो नि। हो, उहाँ तिनटैमा आर्थिक पारदर्शितामा शङ्का गर्ने कुनै पनि ठाउँ मैले त देख्दिनँ। किनभने भइदिएको भए उहाँका पनि प्रशस्त विरोधी छ के, उहाँहरूलाई के अरे
सकाउन खोज्नेहरू
उहाँहरूको के अरे गुणगान गाउने मात्रै छैनन् नि, उहाँको विरोधी पनि छन् नि। अलिकति पनि कुरा फेरि यो बेलामा, यो लहर चलेको बेलामा पायो भने कसैले छोड्छ बाँकी? छोड्दैन नि, हेर्नुहोस्।
झुटै मुद्दा लगाउन तम्सिन्छ मान्छे यहाँ भनेदेखि जोगिनुपर्छ भन्ने कुरा हो।
हो, त्यसले गर्दा सतर्क जोगिनुपर्छ, एकदम जोगिनुपर्छ। र अहिलेको बेला चाहिँ नि के बोल्दा ठिक हुन्छ, के बोल्ने के नबोल्ने। हेर्नुहोस् त, उहाँकै पार्टीको पात्रहरूले होइन, एउटा अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि एकजनाले पोस्ट गरेको मैले हेरेको थिएँ।
के छ?
हेर्नुहोस् त, यो गाई र के अरे बाख्राको विषयलाई लिएर होइन, मटन खान हुन्छ भने गाई खान किन नहुने, हेर्नुहोस् त, आपत्तिजनक अभिव्यक्ति दिने त्यही पार्टीमा छन्।
ओहो,
उहाँहरूले के त त्यो व्यक्तिलाई लगाम लाउनुपर्छ, नभए हामी जस्ता व्यक्ति जो अहिले नयाँ चाहिन्छ है भनेर चाहिँ अगाडि बढिरहेको व्यक्तिले टु स्टेप पछाडि हटेर चाहिँ नि सोच्नुपर्ने बाध्यता आउँछ कि त्यस्ता व्यक्तिलाई पार्टीबाट फ्यालिदिनुपर्छ।
कारबाही गर्नु पर्यो।
हेर्नुहोस्, नभए उनीहरूको चाहिँ नि बोलीमा लगाम चाहिँ नि लगाउनु पर्छ। हेर्नुहोस्, यसले त समाज
पार्टीले त कारबाही निलम्बित गर्नु पर्यो त्यस्ता व्यक्तिलाई त, नत्र भनेदेखि त बौद्धिक जमातले त ब्याक हट्नुपर्ने अवस्था आउन सक्छ।
गर्नुपर्छ त्यस्तालाई। यो मलाई लाग्छ, हो, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो आधिकारिक धारणा चाहिँ नि होइन है, होइन। एउटा सनातनी उसमा विश्वास गर्ने 80% हिन्दू भएको देश, 80% 81% हिन्दू भएको देश हैन, त्यस्तो यो धार्मिक आस्थामाथि हैन त्यस्तो खेलवाड चाहिँ नि गर्न मिल्छ भने?
आधिकारिक धारणा त हुँदै होइन नि। अब रिमा विश्वकर्माले हिजो स्याङ्जामा गएर भन्नुभयो कि तपाईले चुनाव जिताउनु भयो भने म स्याङ्जामा रवि र बालेनलाई ल्याउनेछु भन्नुभयो। यो कस्तो बाचा हो, आलोचना भइरहेको छ।
अनुपयुक्त पात्रहरूले राजनीतिमा प्रवेश पाएका छन् कि अनुपयुक्त राजनीतिको लागि ग्राह्य पात्रहरूलाई ल्याउनुपर्छ, पार्टीले सोच्नुपर्छ। पार्टी हुन त उहाँहरूले समानुपातिकमा नामावली छान्ने बित्तिकै गल्ती भएकै हो भनेर त स्वीकार नै भएको छ पार्टीले, होइन? त्यसले गर्दा अनुपयुक्त पार्टी के बोल्ने के नबोल्ने यो क्षणिक चाहिँ नि तपाईँको के भन्छ नि त्यसलाई एट्र्याक्सन, यस एकदम ठिक भन्नुभयो, क्षणिक चाहिँ नि एट्र्याक्सन र एटेन्सन सिकर के रोग छ, सबैमा एटेन्सन सिकर रोग छ।
एकदम एकदम छैन अट्र्याक्सनको लागि
अहिले कोही पनि चर्चा बाट बाहिर रहेर बस्नै नसक्ने मानसिक रोगी भएका छन् अहिले। हेर्नुहोस्, हुन हुँदैन।
चर्चै चाहिने होइन।
जस्तो अहिले पार्टीको लाइन अनुसार हिँड्नुपर्छ होइन, के बोल्ने के बोल्दा चाहिँ नि मतदातालाई असर पर्छ, हाम्रो पार्टीलाई समग्र सिङ्गो पार्टीलाई नै सङ्गठनलाई असर पर्छ, त्यस्तो कुराहरू चाहिँ नि राम्रैसँग हेक्का राखेर बोल्नुपर्छ। हेर्नुहोस्
डेजी साहब हेर्नुहोस् न, एउटा व्यक्तिले लेखेको स्ट्याटस 11 मिनटमा 1 लाख लाइक मात्र हुन्छ। एउटा व्यक्तिले स्ट्याटस लेख्दा राजनीतिमा तरङ्ग फैलिन्छ, फेरि कमेन्टमा रिप्लाई दिँदाखेरि समाचार त बन्छै बन्छ, राजनीति नै उथल पुथल हुन्छ क्या।
हजुर,
त्यो व्यक्ति बालेन शाह कसरी हेर्नु भएको छ? एउटा स्ट्याटसले राजनीतिमा तरङ्गै ल्याउने भनेपछि त यसलाई कसरी हेर्नु भएको छ?
होइन, एउटा के हुन्छ भने तपाईँको व्यक्तिको स्ट्रेन्थ भनेको त्यो व्यक्तिमा इमान्दारिता मैले देख्छु। स्ट्रेन्थ भनेको इमान्दारिता, यो नभएर त हो त अहिलेको अवस्था आएको, नेताहरूको भागाभाग भएको यो नभएर हो नि त। इमान्दारिता भन्ने बित्तिकै भ्रष्टाचारसँग गाँसिन्छ नि त प्रत्यक्ष रूपले। अब त्यो बालेन शाहमा छैन, अनि उसले चाहिँ नि आँट गरेर चाहिँ हान्छ, सोसियल साइट चाहिँ नि युज गर्छ, अरूमा छैन। अरूमा त्यो धरातल त कहाँ छ र? जोसँग उहाँको चाहिँ नि डिजिटल प्लेटफर्ममा दोहोरी हुन्छ नि, उहाँमाथि त चाहिँ नि विभिन्न आरोपहरू छ नि त। त्यो कारणले गर्दा पनि मान्छेहरूले अहिले एकपटक त हेर्नै पर्छ है यो पार्टीलाई, यो व्यक्तिलाई, यो पार्टीलाई, यो व्यक्तिलाई एकपटक हेर्नै पर्छ भन्ने मान्छेहरू एकहोरो मनोविज्ञानमा दौडिरहेछन्।
अहिले सुन्नुहोस् न, जस्तै अहिले यो समाज कहाँ गइरहेछ, तपाईँ त बौद्धिक वर्गमा पर्नुहुन्छ, तपाईँ त बौद्धिक जमातमा पर्नुहुन्छ, तपाईँहरूले दिएका कुराहरूले, दिएका स्पिचहरूले समाजमा, दुनियाँले, जनताले विचार निर्माण गर्छ।
हजुर,
हेर्नुहोस्, विचारको निर्माणको तह दायरा बढाउँछ। मैले भन्न खोजेको के भने अहिले नेतृत्व भनिएकाहरू, प्रधानमन्त्रीको सिफारिसमा अगाडि बढाइएकाहरूले पनि हेट स्पिच दिइरहेका छन् क्या, घृणा बढी प्रायोरिटी दिइरहेका छन् के।
हुँदैन। अहिलेको ठुलो चुनौती पनि सुरक्षा विश्लेषण पनि के छ भन्दा अहिले हेट स्पिचको कारणले गर्दा चुनौती हुन सक्छ है चुनावमा।
गाह्रो छ है,
गाह्रो छ, बोल्न हुँदैन के जनता त्यसै पनि तपाईँहरूको पछि आइरहेको छ भने होइन, तपाईँहरूको पछि जनता त्यसै पनि आइरहेको छ भने किन त्यो हेट स्पिच दिनु होइन, अशोभनीय चाहिँ नि भाषा किन प्रयोग गर्नु, भाषिक शिष्टता र मर्यादामा रहेर होइन। हिजो त पूर्व प्रधानमन्त्रीज्यूहरू दोहोरी खेलेको होइन, होइन, नेपाली तपाईँको के भन्छ नि नेपाली साहित्य के अरे भाषिक मर्यादामाथि चाहिँ नि खेलवाड गरेको होइन, तुच्छ शब्द प्रयोग गरेको होइन।
तुच्छ शब्द प्रयोग गरेको हो नि।
तपाईँहरूबाट नागरिकले चाहिँ नि नयाँ कुरो चाहिँ नि खोज्छन् के सिक्छन्, तपाईँले बोलेका कुराहरू ग्रहण गर्छन् होइन। एउटा नेता भन्ने बित्तिकै मुलुकको त अभिभावक चाहिँ हुन्छ नि त, अभिभावकबाट राम्रो कुरोको चाहिँ नि अपेक्षा गरिन्छ के। तपाईँहरू कसैको विरुद्ध हेट स्पिच दिनुहुन्छ, राजनीति गर्ने हो भने जनताको माझमा जाने हो कि होइन। ठिक छ, गाली गलौज उहाँहरूको तपाईँ सत्तामा आउनुभयो भने गल्ती गरेकाहरूलाई अनुसन्धानको दायरामा ल्याउनुहोस् न होइन। धेरै पार्टीहरूको चाहिँ जिम्मेदार नेताहरूको विरुद्धमा मुद्दाहरू छ होइन, त्यो मुद्दाको चाहिँ नि पिटारो खोल्नुहोस् न, पिटारो खोल्नुहोस्। अहिले तपाईँहरूको पक्षमा एउटा लहर आएको छ भने यो लहरलाई चाहिँ नि तपाईँ आफूसँग पछिसम्म 21 गते बिहान 8 देखि साँझ 5 बजेसम्म मतदानको दिनसम्म होइन, तपाईहरुले होल्ड गरेर राख्नुहोस् के, होल्ड गरेर राख्नुहोस्, जनताको घर दैलोमा जानुहोस्। यो हेट स्पिच दिने, यो भाषिक मर्यादामा नबस्ने, यो चाहिँ नि सुहाउँदैन कि हेर्नुहोस् कसैलाई पनि।
अहिले त हेर्नुहोस् न, बालेन शाह र गगन थापाकै देशमा बढी चर्चा छ।
हो,
अघिकै प्रश्न फेरि रवि गुमनाम हुनुभयो, यो यता फेरि बालेन शाहले सर्लाही 4 रोज्नुको पछाडि कारण के? काठमाडौँ 4 किन छोड्नुभयो? डराएर हो कि यहाँ फेरि यता गगन यता शेरबहादुर पक्षले चुनाव हराइदिन्छन् भन्ने डर पनि हो भन्ने आशंकाहरू छ, टिका टिप्पणी अनेक गर्न पाइरहेको छ अहिले। अब यता फेरि उता बाघी उम्मेदवार उठेर चुनाव जितेको, सजिलैसँग चुनाव जितेको अमरेश कुमार सिंहको क्षेत्रमा जानुभएको छ उहाँ, कसरी हेर्नु भएको छ गगन थापाको यो?
यो हेर्नुहोस्, मुलुकको राजनीतिमा निर्णायक चाहिँ नि अङ्कगणित पूर्व र तराईमै छ के। करिब करिब 72 लाख, 72-73 लाख चाहिँ नि मतदाता छन्। हेर्नुहोस्, तराईमा मात्रै भन्ने हो भने 32वटा निर्वाचन क्षेत्र छ, 32वटा मधेसमा मात्रै 32वटा निर्वाचन क्षेत्र छ होइन।
मधेसमा मात्रै क्षेत्र छ हो।
त्यत्रो मतदाता र त्यत्रो चाहिँ नि संसदीय के अरे निर्वाचन क्षेत्र भएको ठाउँमा स्वाभाविक रूपले सबैको चाहिँ नि नजर जाने भयो होइन। तपाईँले जहाँसम्म बालेनजीले किन छान्नुभयो भन्नुभयो नि, मैले तपाईँहरूकै मिडियामा पनि बोलेको थिएँ, उहाँले धेरै गृह कार्य गरेको देखियो। विदेशमा लाखौँको सङ्ख्यामा युवाहरू छन्, हो, लाखौँको सङ्ख्यामा, ती लाखौँको सङ्ख्याका युवाहरूले मतदानको अधिकार यो पटक पाएको भए के हुन्थ्यो भन्नुहोस् त?
हो हो,
यो पटक मतदानको अधिकार पाएको भए, त्यही भएर त 79को चुनावमा, त्योभन्दा अगाडिको 74को चुनावमा कानुन ल्याउनु पर्छ, मतदाताले, विदेशमा रहेका मतदाताले चाहिँ कानुन ल्याउनु, मतदान के अरे गर्न पाउनुपर्ने कानुन ल्याउनु पर्छ भनेर कहिले कसैले पनि त्योमा ध्यान दिएन।
गर्नु पाउनुपर्छ। बोलेन,
अहिले अलिकति गृह कार्य भएको थियो, तर समयले चाहिँ नि भ्याएन।
भ्याएन।
अब अहिले ती सम्पूर्ण के अरे युवा मतदाताहरूको नेपालमा रहेका अभिभावकहरूलाई दबाब छ। हेर्नुहोस्, त्यत्तिकै यिनी बालेन चाहिँ नि त्यहाँ गएको होइन, त्यो पनि केपी ओली जस्तो व्यक्तित्वसँग। हेर्नुहोस् है, हिजोका त्यो कार्यक्षेत्रलाई आफ्नो पकडमा राखेको व्यक्ति, 4 पटक प्राइम मिनिस्टर भएको व्यक्ति, मैले भनेकै हो तपाईँहरूलाई, मजाले गृह कार्य गरेर उहाँ जानुभएको छ है।
तीनचोटि
त्यहाँ गृह कार्य गरेर रणनीति बनाएर जानु, टिम पठाएर हो।
हो, टिम पठाएर, कोर टिम पठाएर।
अब हेर्नुहोस् त, मैले त त्यो स्तरको आकर्षण होला जस्तो मैले त सोचे पनि थिइनँ। हेर्नुहोस् रहेछ झापाको, त्यसले गर्दा अहिले के रहेछ भन्दा निकास खोजिरहेको रहेछन् कि, कति चरम असन्तुष्टि रहेछ कि, निराशा भविष्यलाई लिएर देखियो नि त होइन।
झापाको तपाईँ कुरा गर्दै हुनुहुन्छ, जनलहरको कुरा।
किनभने उहाँहरू त 35-40 वर्षदेखि नेपालको राजनीति गरेको व्यक्तिहरू हो। गणतन्त्रमा तपाईँ र म अहिले गणतान्त्रिक देशमा छौँ, ल्याएको त उहाँहरूले नै हो, ठुलै दलहरूले हो।
हो।
तर इमान्दार चाहिँ हुनु भएन केही वर्ष यता, पहिलेदेखि नै हुनुहुन्थेन उहाँहरू, तर जनताले चाहिँ नि सहेर बसेका थिए। जेनजी आन्दोलन यस्तो आन्दोलन भयो, त्यसले मुलुकलाई नै निर्णायक मोडमा ल्याइदियो र उहाँहरूलाई को चाहिँ क्रेजलाई वात्त अलिकति इमान नगरपालिकामा छँदै देखेको थियो होइन, इमान चाहिँ नि नगरपालिकामा कार्यरत रहँदा मेयरको रूपमा देखेकै थियो होइन। जेनजीको आन्दोलनले त्यही पात्र चाहिँ नि अहिलेको चाहिँ नि अपरिहार्य हो है भनेर चाहिँ नि के अरे जनतालाई एकोहोरो बनाइदियो।
जेनजी विद्रोहपछि त सामान्य मान्छे पनि, अभियन्ताहरू, कलाकारहरू पनि, पत्रकार पनि, हुँदा हुँदा वरिष्ठ पत्रकार ऋषि धमलाले पनि राजनीति, म अब पत्रकारिता छोडिदिइसकेँ, अब म पत्रकारितामा कहिल्यै फर्केर आउँदैन, राजनीति गर्छु भन्नुभयो। यहाँ त सामान्य व्यक्ति पनि राजनीतिमा आए, टिकटै पाए नि, सामान्य कुरो छ र।
हो
यो जेनजी विद्रोहले त धेरै नेता जन्मायो है, कसरी हेर्नु भएको छ यसलाई?
हो होइन, तपाईँको अहिले सबै नेता अब त मतदाताभन्दा बढी नेता हुने देश जस्तो भयो कि, हेर्नुहोस्, बढी हुने त होइन जस्तो भइसक्यो।
मतदाताभन्दा बढी देश जनता,
हेर्नुहोस्, जो पनि राजनीतिमा के रहेछ त्यहाँ, कुनै राम्रा व्यक्ति आए त राम्रै हो, जो पनि गएका छन्, जो पनि गएका छन्, अब कोही भोट हाल्ने कसले, त्यही भन्दैछु म, जो पनि गएका छन् हेर्नुहोस् राजनीति गर्न है।
अनि भोट हाल्ने चाहिँ कसले फेरि?
अब पार्टीहरूले पनि अलि सोचेर व्यक्तिलाई ल्याउनु पर्थ्यो होइन। अब क्षणिक के, अब तपाईँ पार्टीको चाहिँ नि जिम्मेदार तहमा हुनुहुन्छ है, तपाईँको वरपर दौडिएको व्यक्तिलाई, तपाईँको फोटो खिचेको व्यक्तिलाई, तपाईँको गुणगान गाएको व्यक्तिलाई होइन, तपाईँको घरद्वारमा परिक्रमा गरिराख्ने व्यक्तिलाई होइन, त्यस्तोलाई पनि टिकट दिएको देखियो। अब उहाँहरू आफैले स्वीकार्नुभयो गल्ती गऱ्यौँ हामीले होइन, खैर ठिक छ, गल्ती चाहिँ नि
समानुपातिकमा गल्ती हो भन्नुभयो उहाँहरूले, प्रत्यक्षमा पनि गल्ती भएरै होला, घन्टी घरमा प्रत्यक्षमा गल्ती भएरै होला, घन्टी घरमा फेरि टिकट दिइयो जिल्लाको कतिवटा ओडा छन् थाहा नपाउने व्यक्तिलाई, गाउँ नजाने व्यक्तिलाई भनेर विरोध नाराबाजी भयो त।
केमा छ होइन। त्यस्तो व्यक्तिको चुनावी के अरे चुनावमा त्यस्ता व्यक्तिलाई अब जनताले पनि त हेर्छन् नि त, जसले केही योगदानै गरेका छैन होइन, र गर्न सक्दैन पनि, जिताएर हामीले पठायौँ भने गर्न सक्दैन पनि, क्षमता पनि छैन है भनेर प्रश्न उठेका पात्रहरू पनि छन् नि होइन। त्यस्तालाई जनताले नै हो हेर्नुहोस् अन्तिम निर्णय गर्ने।
यति बेला काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको अभाव खड्किरहेको हो, फोहोर उठेको छैन, फुटपाथमा फेरि पुरानोको अवस्था हुन लाग्यो, पार्किङ अस्तव्यस्त परिरहेको छ,
एउटा चाहिँ नि नराम्ररी धक्का चाहिँ नि केमा लागेको छ भन्दा भूमाफिया, यो मैले पटक पटक बोल्छु कि भूमाफियाहरू यति खुसी भएका छन्, सरकारी जग्गा खोला नाला अतिक्रमण गरेर रोप्नीका रोप्नी कब्जा गरेका भूमाफियाहरू, जो कि हिजोका पुराना दलका नजिकका फेरि है, अब अहिलेको उपमेयरले त गर्न सक्नुहुन्न, त्यो पक्कै हो, ग्यारेन्टी नै दिन सक्छु म आजको मितिमा।
सल्माउन थाले। सक्नुहुन्न उहाँले, सुन्दैन उनले,
कस्तो कुरा गर्नुहुन्छ, यो जग्गा अतिक्रमण गर्ने को हो? हिजोको अहिलेको त्यो पुरानो पोलिटिकल पार्टीसँग चाहिँ नि गाँसिएका व्यक्तिहरू होइनन्, उनीहरू नै हो त।
आफ्नै पार्टीका लागि कारवाही गर्दैनन्।
अनि तपाईँले देख्नु भएन त्यो के अरे यो बालेन शाहले सुकुम्बासी हटाउँदाखेरि एउटा व्यक्तिको जुम गरेर फोटो चाहिँ नि आइरहेको थियो नि, घाँटीमा 4 कि 5 तोलाको सिक्री लगाएको सुकुम्बासी त्यो मान्छे हेर्नुहोस्, एउटा दलको फेरि जिम्मेदार नेता रहेछ त्यो मान्छे।
सिग्री आइरहेको नेता
भनेपछि अब उपमेयरले चाहिँ कहाँ सक्नुहुन्छ हेर्नुहोस् त।
आफ्नै पार्टीको मान्छेले त कारवाही गर्ने त कुरै भएन भन्ने तर्क हो।
हो त, त्यही हो त। अनि तपाईँ एउटा पार्टीको आफ्नो पार्टीको नेतालाई भूमाफियालाई तपाईँ कारवाही गर्न सक्नुहुन्न भने अर्को पार्टीकोलाई गर्ने नैतिक चाहिँ नि के अरे तपाईँसँग रहन्छ भनेको नैतिकता रहन्छ? रहन्न नि त। त्यसले गर्दा अस्तव्यस्त चाहिँ नि त्यो क्षेत्रमा भयो है।
अस्तव्यस्त भएकै हो।
अब सरसफाइमा त अब अहिले के हुन्छ भने हाम्रो चाहिँ नि तत्काल धारणा बनाइहाल्ने चाहिँ नि यो मनोरोग छ के, तत्काल के हो अब त्यो कुर्सी हटाएर कहाँ कहाँ होइन, त्यो महानगरपालिकाले त्यो हुन्छ नि पेटीहरूमा राखेका कुर्सी हटायो भनेर पुरा त्यो के सोसियल मिडियामा मैले हेरिरहेको थिएँ। ल मेयर गएपछि खत्तम भयो भने पछि कता समाचार सुने फेरि त्यो रङरोगन गर्न अलिकति पुरानो भयो, त्यसलाई चाहिँ नि ठिकठाक पार्न लगेको हो भन्ने कुरा आयो कि।
ओहो,
यहाँ त हामीमा कस्तो छ भन्दाखेरि कुनै विषय बाहिर आयो, त्यसको स्रोत के, आधिकारिकता के होइन, सही हो कि झुटो हो, त्यसले चाहिँ के असर पार्छ, त्यसको बारेमा गलत धारणा दिँदाखेरि त्यसले के असर पार्छ, त्यसको स्रोतै नबुझिकन त्यो उही मैले भने नि अघि तपाईँको एटेन्सन सिकरको रोग के, जहिले पनि चर्चाको चुलीमा बसिराख्ने यो मनोरोग हो कि। यसले चाहिँ नि व्यक्ति लाभान्वित हुँदैन, हेर्नुहोस्,
जनतालाई पनि भ्रमित पार्छ,
भ्रमित पार्छ, समाज खण्डित हुन्छ, हेर्नुहोस्, टुक्रा टुक्रा हुन्छ।
टुक्रा टुक्रा हुन्छ है।